मेरो नाम चाहिँ बद्री विक्रम राई हो। मेरो घर चाहिँ उदयपुर जिल्ला बेलाका नगरपालिका वार्ड नम्बर 3 पर्छ। हाल चाहिँ मंगोल नेसनल अर्गनाइजेसनबाट चुनाव कुखुराको भाले लिएर म प्रत्यक्ष तर्फमा उम्मेदवार दिएको छु र म यहाँहरू समक्ष के अपिल गर्न चाहन्छु भन्दाखेरि वास्तवमा नेपाल भनेको एउटा बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुआयामिक मुलुक हो। तसर्थ यहाँका सयौँ थरी जात जातिले चाहिँ बराबरी अधिकार सम्पन्न भएर फुल्न पाउनु पर्दछ, ताकि यो देश भनेको सबैको साझा फुलबारी बनोस् र सबैको ज्ञान, सिप र दक्षताले गर्दाखेरि यो देशलाई समुन्नत राष्ट्र बनाउन सकियोस् र यो देशमा भइरहेका सम्पूर्ण कुसंस्कार, कुरीति, अन्याय, अत्याचार, भ्रष्टाचारको समूल अन्त्य गरेर चाहिँ यो देशलाई समुन्नत राष्ट्र निर्माण गर्नका लागि यो देशको जल, जङ्गल, जमिन, जडीबुटी र खनिज सम्पत्तिलाई समुचित रूपले उपयोग गरेर चाहिँ यो देशलाई सम्पन्न मुलुक बनाउनको लागि त्यहाँदेखि यो देशमा तपाईँको शिक्षामा आमूल परिवर्तन गरेर चाहिँ वैज्ञानिक, व्यवहारिक, उत्पादनमूलक, व्यवसायमूलक सिप प्रदान गरेर चाहिँ प्रत्येक नागरिकलाई चाहिँ आत्मनिर्भर, स्वावलम्बी नागरिक बनाउनको लागि र यो देशको चारैपट्टि तपाईँको चाहिँ हरेक क्षेत्रमा चाहिँ यहाँबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कच्चा वस्तुबाट उत्पादन हुने विभिन्न लघु, मझौला तथा ठुल्ठुला उद्योग कल कारखानाहरू निर्माण गरेर चाहिँ यो देशलाई धनी तथा सम्पन्न मुलुक बनाउनको लागि पनि यहाँले चाहिँ हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको फाले मतदान गरिदिनुको लागि म यहाँहरू समक्ष हार्दिक अपिल गर्न चाहन्छु। यो क्षेत्रमा मैले यहाँहरूलाई विश्वास दिएर म निर्वाचित भएछु भनेदेखि वास्तवमा यो ठाउँ भनेको एउटा पर्यटनको प्रचुर सम्भावना भएको ठाउँ हो। तसर्थ यहाँ चाहिँ पूर्वपट्टि एउटा विशाल नेपालको सबभन्दा ठुलो सप्तकोशी नदी बगिरहेको छ, जुन सप्तकोशी नदी भनेको चाहिँ विश्वको दोस्रो बालुवा बोक्ने नदी पनि हो, जुन नदीले अहिले वर्षैपछि चाहिँ कटानी गरिरहेको छ। जुन कटानी नियन्त्रण गर्नका लागि दुवैतर्फ चाहिँ बलियो तटबन्ध बाँध निर्माण गर्नेछु र जुन सप्तकोशी नदीमा चाहिँ भारदादेखि माथि भोजपुरसम्म चाहिँ जलयात्राको चाहिँ विकास मैले गर्नेछु। त्यहाँदेखि यता यो स्कुलदेखि यतापट्टि धौरी क्षेत्रमा एउटा चाहिँ सिमसार क्षेत्र रहेको छ, जुन सिमसार क्षेत्रमा वर्षमा एकचोटि मात्रै त्यहाँको धान बाली चाहिँ उत्पादन हुन्छ। जुन अनुत्पादकमा खेरो गइरहेको जुन क्षेत्र छ, जुन क्षेत्रलाई चाहिँ ठुलो विशाल विशाल तलाउ निर्माण गरेर त्यहाँ पनि प्रचुर मात्रामा चाहिँ जल पर्यटनको सम्भावना त्यहाँ रहेकोले जल पर्यटनको क्षेत्रमा त्यसलाई विकसित गर्ने मेरो विचार रहेको छ। अनि त्यसै गरी यो ठाउँ अत्यन्त फराकिलो फाटिलो भाग भएको हुनाले यहाँ चाहिँ तपाईँको अन्तर्राष्ट्रिय स्तरको चाहिँ रङ्गशाला निर्माण गर्नुपर्ने आवश्यकता देखेको छ। तत्सम्बन्धी मेरो कार्य अगाडि बढ्नेछ। त्यहाँदेखि शिक्षा, स्वास्थ्य, घाँसपात, कपासको निमित्त हरेक व्यक्तिले चाहिँ रोजगार प्रदान गर्नको निमित्त भूगोल सापेक्षिक तरिकाले चाहिँ हरेक क्षेत्रमा चाहिँ विकास गर्नको निमित्त त्यो योजना मेरो छँदैछ।